देउवाको राजनीतिको पहिलो घुम्ती। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको दुई कार्यकाल सभापति। 2003 साल जेठ 17 गते डडेलधुरा जिल्ला स्थित रुवाखोलाको एक सम्पन्न परिवारमा शेरबहादुर देउवाको जन्म भयो। डोटी राज्यकालमा चर्चित बनेका कुलसिंह देउवा राजबाराका पनाती प्रसाद सिंह देउवा राजबारा। प्रसाद सिंह देउवाका दुई श्रीमती डडेलधुरा गणेशपुर मैरोडाका मल्लकुलकी धनादेवी मल्ल देउवा र डोटी बोक्टानका बमकुलकी द्रौपदी बम देउवाबाट तीन तीन छोराहरू गरेर 6 छोरा शेरबहादुर देउवा, लोकबहादुर देउवा, गणेश बहादुर देउवा, प्रेम बहादुर देउवा, ललित बहादुर देउवा र बलबहादुर देउवा। यी 6 भाइ मध्ये बुबा प्रसाद सिंह र आमा द्रौपदीका ज्येष्ठ पुत्र शेरबहादुर देउवा राजनीतिमा सफल व्यक्तित्व बन्न पुगे। आर्जु राणासँग विवाह बन्धनमा बाँधिएका शेरबहादुर देउवाका एक पुत्र जयवीर देउवा छन्। उनका स्वकीय सचिव भान प्रसाद देउवा अर्थात् भानु देउवा उनका माइला भाइ लोकबहादुर देउवाका पुत्र हुन्। अध्ययनका क्रममा काठमाडौँ आएका देउवाले बीपी कोइरालाबाट प्रेरित भएर विद्यार्थी राजनीतिबाट 2017 सालमा नेपालको राजनीतिमा पाइला टेके। उनी 25 वर्षको उमेरमा नै नेपाली कांग्रेसको नर्सरी भनिने नेपाल विद्यार्थी संघको पहिलो निर्वाचित सभापति 2028 सालमा बने। उनले निरन्तर नेवी संघको दुई कार्यकाल नेतृत्व गरे। उनले निर्वाह गरेको भूमिकाले राजनीतिमा अत्यन्तै राम्रो स्थान बनाउन सफल बने।